नेपाललाई फाइनान्सियल एक्सन टास्क फोर्स FATF ले ग्रे लिस्टमा राखेपछि सरकार दबावमा परेको छ। सम्पत्ति शुद्धिकरणको मामिलामा पालना गर्नुपर्ने शर्तहरूको आधारमा नेपाल ग्रे लिस्टमा परेको हो। फ्रान्सको पेरिसमा भएको फाइनान्सियल एक्सन टास्क फोर्सको प्लेनरी तथा वर्किङ ग्रुप बैठकले नेपाललाई दोस्रो पटक ग्रे लिस्टमा राख्ने निर्णय गरेको हो। विभिन्न संस्थाका 200 भन्दा बढी प्रतिनिधिको उपस्थितिमा 5 दिनसम्म चलेको बैठकले विभिन्न सूचकहरूको मूल्याङ्कन गर्दै नेपाललाई ग्रे लिस्टमा राख्ने निर्णय गरेको बताइएको छ। ग्रे लिस्ट भनेको देशलाई ब्ल्याकलिस्टमा राख्नु अघि जुरिडिक्सन अन्डर इन्क्रिज मोनिटरिङमा राख्ने गरिन्छ, जुन उच्च निगरानी हो र यसैलाई ग्रे लिस्ट भन्ने गरिन्छ। यो लिस्टमा परेपछि वैदेशिक ऋण अनुदानमा साथै प्रत्यक्ष वैदेशिक लगानी एफडिआईमा समेत प्रभाव पर्ने सम्भावना हुन्छ। त्यस्तै नेपालले विश्व जगतमा वित्तीय हैसियत गुमाउने, नेपाली ब्याङ्कहरूले खोलेको प्रतीत पत्र अस्वीकृत हुन सक्ने सम्भावना हुने गर्दछ। एफएटिएफले एक वर्ष अघि नै नेपाललाई केही विषयहरूमा सुधार नगरे ग्रे लिस्टमा राख्ने चेतावनी दिएको थियो। नेपाल यसअघि सन् 2008 देखि सन् 2014 सम्म ग्रे लिस्टमा परेको थियो। त्यसपछि विभिन्न शर्तहरू पूरा गरेर कानुनी र संस्थागत संरचना बनाएपछि नेपाललाई ग्रे लिस्टबाट हटाइएको थियो। त्यतिबेला नेपाल ग्रे लिस्टमा पर्दा यहाँका ब्याङ्कहरूको अमेरिका न्युयोर्कमा रहेका खाता बन्द। त्यतिबेला ग्रे लिस्टमा पर्दा यहाँका ब्याङ्कहरूको अमेरिकाको न्युयोर्कमा रहेका खाताहरू बन्द भएका थिए। त्यसपछि पाकिस्तानको हबिब ब्याङ्कलाई यहाँका ब्याङ्कले मध्यस्थकर्ता बनाएर कारोबार गरेका थिए। देश ग्रे लिस्टमा परेपछि उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपाल निर्धारित समय अगावै ग्रे लिस्टबाट बाहिर निस्किने प्रतिक्रिया दिएका छन्। उनले भने, विगतमा निर्धारित समयमा निर्धारित काम सम्पन्न गर्न नसक्दा यो परिस्थिति निर्माण भएको हो। पेरिस बैठकबाट नेपालको एक्सन प्लान स्वीकृत भएको छ। एक्सन प्लान अनुसार प्रभावकारी रूपमा काम गरेर हामी निर्धारित समय अगावै ग्रे लिस्टबाट बाहिर निस्किन्छौँ।